हामी दुवैजना शिक्षा क्षेत्रबाट आएको भएर हामीले शिक्षालाई चाहिँ केही गर्नुपर्छ भनेर शिक्षालाई विशेष महत्त्वमा राखेर काम गऱ्यौँ। विकास चाहिन्छ भन्नुहुन्छ बाटोमा, अब जस्तै उपाध्यक्षको जिम्मेवारीमा चाहिँ अनुगमनको पाटो महत्त्वपूर्ण भएकोले योजना अनुगमन गर्न जाँदाखेरि चाहिँ विकास माग्नुहुन्छ। गाउँमा जाँदाखेरि मलाई कहिलेकाहीँ त्यस्तो लाग्छ कि यो विकास कसको लागि हो भन्ने लागिरहेछ।
एब्रोड स्टडीका लागि मनाबु इन्टरनेसनल एजुकेसन प्राली, हाम्रो पनि राम्रो पनि। हजुर दर्शकवृन्द, यति बेला हामीसँग लिसङ्गो पाखर गाउँपालिकाको उपाध्यक्ष मिठु देवी लामा हुनुहुन्छ हाम्रो साथमा। हामी उहाँसँग नि केही कुराकानीहरू गर्छौँ। स्थानीय सरकार सञ्चालन जुन यो तपाईँहरू निर्वाचित हुनुभएपछि होइन 2.5 वर्ष सकिसकेको छ। 2.5 वर्षमा के कस्ता कामहरू गर्यो जस्तो लाग्छ यहाँलाई?
हस्, नमस्कार, धन्यवाद प्रितम भाइलाई। खासै हामी 2.5 वर्ष लगभग भयो। त्यति ठुलो एकदमै भन्नै पर्ने कुराहरू भन्नुभन्दा पनि पहिलो सरकारले छोडेको केही अधुरा कामहरू अनि त्यसपछि नयाँ खाका कोरेर केही नयाँ कामहरू गर्न लागेका छौँ। त्यस्तै हो, हामी गर्ने क्रममा नै छौँ।
जस्तो होइन 2.5 वर्ष त बितिसक्यो, कहिलेकाहीँ यस्तो लाग्छ यहाँलाई 2.5 वर्ष त कति चाँडो बितिसकेछ, केही पनि नगरे हो कि के भएको होला जस्तो कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
त्यो त एकदमै लाग्छ। अब 2.5 वर्ष हिजो जस्तो लाग्छ होइन, 2.5 वर्ष भइसक्यो लगभग, अब 2.5 वर्ष नै बाँकी होला। त्यसो हुँदाखेरि हामीले सुरुमा आउने बित्तिकै चाहिँ एउटा प्लानिङ बनाएर जान सकेको भए चाहिँ हुन्थ्यो। हामी सुरुमा चाहिँ पहिलो चाहिँ सरकार भनौँ न स्थानीय सरकार, हामी दोस्रो स्थानीय सरकार भएको कारणले गर्दाखेरि धेरै कामहरू चाहिँ एकदम निर्माण सम्पन्न हुने क्रममा थियो। त्यो बेला हाम्रो पहिलो प्राथमिक चाहिँ त्यतातिर गयो। जस्तै यो हजुरहरूले देख्नु भएको छ अहिले गाउँपालिका आउँदाखेरि कालोपत्रे सडक त्यो चाहिँ भइसकेको थिएन, हुने क्रममा थियो। धेरैवटा वडा नम्बर 6 मा जाने कालोपत्रे सडकहरू भयो। अनि वडा कार्यालयहरू चाहिँ कतिपय वडा कार्यालयहरू चाहिँ निर्माण सम्पन्न हुने क्रममा थियो। यस्तै यस्तै हाम्रो केही ठुलो योजनाहरू पनि बनेको छ, जस्तै चिस्यान केन्द्रहरू भयो, हस्पिटलहरू भयो, हामी गाउँपालिकाको प्रशासकीय भवनहरूको कुरा भयो। यसरी हामीले धेरैजसो पहिलो प्राथमिकता चाहिँ हाम्रो आउँदै गर्दाखेरि चाहिँ अधुरो योजनाहरूको सम्पन्न गर्नेमा भयो। अनि त्यसपछि यो बाँकी वर्षहरूमा चाहिँ हामीले फेरि आफ्नो योजनाहरूलाई अगाडि बढाउने क्रममा हामी आएर पनि त्यस्तै खालको योजनाहरू हामीले वडा नम्बर 6 मा चाहिँ वडा कार्यालय सम्पन्न भयो। हामी दुवैजना शिक्षा क्षेत्रबाट आएको भएर हामीले शिक्षालाई चाहिँ केही गर्नुपर्छ भनेर शिक्षालाई विशेष महत्त्वमा राखेर काम गऱ्यौँ। र अर्को चाहिँ अहिले गाउँ गाउँमा मान्छेहरू कोही पनि हुनुहुन्न,
विदेशमा
विकास चाहिन्छ भन्नुहुन्छ बाटोमा। अब जस्तै उपाध्यक्षको जिम्मेवारीमा चाहिँ अनुगमनको पाटो महत्त्वपूर्ण भएकोले योजना अनुगमन गर्न जाँदाखेरि चाहिँ विकास माग्नुहुन्छ। गाउँमा जाँदाखेरि मलाई कहिलेकाहीँ त्यस्तो लाग्छ कि यो विकास कसको लागि हो भन्ने लागिरहेछ। त्यही भएर यो कृषिलाई हाम्रो फेरि लिसङको पाखरमा चाहिँ आन्तरिक आय बलियो छैन, कुनै पनि स्रोतहरू छैन। यसको मुख्य आधार भनेको चाहिँ कृषि नै हो। कृषिलाई पनि फोकस गर्नुपर्छ भनेर अहिले चाहिँ हामीले मुख्यमन्त्रीको कृषि कार्यक्रम, त्यस्तै गरी हाम्रो पनि अलिकति कृषिलाई चाहिँ अगाडि बढाउनलाई योजनाहरू अगाडि लागिरहेछ।
एकदमै। जस्तो भनौँ न तपाईँको जुन जिम्मेवारीमा एउटा अनुगमन भयो होइन, अनि अर्को विशेष गरी न्यायिक समिति चाहिँ उपाध्यक्षज्यूको चाहिँ नेतृत्वमा हुने गर्छ। यहाँको स्थिति हेर्दाखेरि न्यायिक निरूपणको कुराहरूमा होइन, अनि यो विवादको कुराहरूमा के कतिको विवादहरू आउने गर्छन् र अहिले अब कतिपय विवादहरू चाहिँ मिलाउनै नसक्ने खालको विवादहरू पनि छ कि छैन, के छ त्यसमा चाहिँ थोरै बताइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। खासै म चाहिँ पहिला शिक्षक थिएँ, त्यसमा पनि सामाजिक कामहरू अलिअलि गर्दै गरेका थिएँ होइन। अनि मैले चाहिँ एउटा महिला सञ्जालमा बसेर विवादहरू यो महिला सशक्तिकरणको पाटोमा काम गरेका थिएँ। त्यो भएको भएर यो न्यायिक समितिको पनि खासै त्यति साह्रो अप्ठ्यारो चाहिँ मलाई लागेको छैन, काम गर्न एकदमै सजिलो छ र त्यस्तो मिलाउनै सक्ने हाम्रो अधिकार क्षेत्रहरू छुट्याएर दिएको छ कानुनले, त्यो अधिकार क्षेत्र भएको भित्र भएको कामहरू मात्रै हामी गर्छौँ। खासै धेरै आउने भनेको चाहिँ अलिकति अहिले यो पछिल्लो समय संरक्षणविहीन बालबालिकाहरू, जस्तै बुवाले अर्को आमा ल्याइदिने होइन, आमा अर्कोसँग छोडेर गइदिने, अनि बच्चाहरूको बाउ र आमाकै विवाह दर्ता नभइदिने, अनि विवाह दर्ता नभएको कारणले बच्चाहरूको जन्म दर्तामा समस्या हुने, त्यस्तो खालको कुराहरू आएको छ। अनि बढी जस्तो चाहिँ घरेलु हिंसाको कुराहरू, अनि श्रीमान श्रीमतीको बिचको, अनि अर्को कुरा चाहिँ अलि धेरै आउने भनेको चाहिँ लेनदेनको कुराहरू, कुनै चाहिँ जस्तै ज्याला मजदुरीको कुराहरू। अहिले पनि हाम्रो न्यायिक शाखामा, न्यायिक समितिमा चाहिँ 3-4 वटा चाहिँ लेनदेन भन्नुभन्दा पनि त्यो ज्याला मजदुरीको कुराहरू आइराखेको छ।
लेनदेनकै छ।
खासै मलाई त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
अनुगमनको पाटोमा चाहिँ के छ?
अनुगमनको पाटोमा चाहिँ हामीले एकदमै हाम्रो विशेष गरी देखिने काम त महत्त्वपूर्ण धेरै छन्, तर पनि मान्छेले देख्ने कुरा चाहिँ भौतिक कुराहरू, पूर्वाधारको कुराहरू मात्रै देखिने रहेछ। हामी अरू कामहरू पनि गर्छौँ, तर बाटो बन्नु, बिल्डिङ बन्नु चाहिँ सबैले देखिने र त्यो कुरा चाहिँ सबैको दिमागमा हुने रहेछ होइन। त्यही भएर अनुगमनको पाटोमा चाहिँ अब योजनाहरूको कुरा भनौँ न, त्यसमा पनि खासै मलाई त्यति अप्ठ्यारो छैन। हामीले योजना सुरुको वर्ष आउँदाखेरि त त्यतिकै भयो, अरू योजनाहरू अनुगमन गर्ने अन्तिममा भयो। दोस्रो वर्षदेखि चाहिँ यो विकासी योजना, सरकारी काम चाहिँ असारे बजेट भनेर भन्दो रहेछ, असारमा गर्ने, छिटो छिटो गर्ने होइन, भनौँ न हामीले सोचे जस्तो विकास निर्माण नहुने भएको भएर हामी आइसकेपछि चाहिँ माघको अन्तिमसम्म सम्झौता गर्ने, वैशाखको अन्तिमसम्म चाहिँ योजना कम्प्लिट गर्नै पर्ने, अनि ठुलो योजनाहरू जस्तै ठेक्का टेन्डरबाट गरिने योजनाहरूलाई चाहिँ अलिक पछिल्लो समयसम्म पनि गर्ने, त्योभन्दा बढी चाहिँ खासै उपभोक्ताबाट गर्ने योजनाहरू चाहिँ हामी लगभग वैशाखमा नै अन्तिम सकाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो योजना बन्छ चौमासिक चौमासिक, 3वटा चौमासिकमा हुन्छ। त्यो चाहिँ चौमासिकमा भएको योजनाहरू चौमासिकमै सक्नुपर्ने, एक चौमासिकमै सक्नुपर्ने छ। खासै योजना अनुगमनमा पनि त्यति अप्ठ्यारोहरू चाहिँ छैन अहिले।
तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, यहाँसम्म आएर मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको मिडियालाई हार्दिक धन्यवाद।
Thank you.
Janmabhoomi TV, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।